टेनको यो चाहिँ सी म्याथको यो कोनको सेकेन्ड भिडियो लिएर म उपस्थित भएको छु। यो भिडियो चाहिँ तपाईहरुलाई मन परेछ भने लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्नु नभुल्नु होला। र जस्तै यसमा चाहिँ के भनिएको छ भने find the curve surface area. अब कर्भ सर्फेस एरिया हेर्नुस् है, कर्भ सर्फेस एरिया बनाउनलाई हामीलाई फर्मुला थाहा हुनुपर्छ पहिले, पाई आरएल, यो कुराहरू थाहा हुनुपर्छ है हामीलाई। यो कर्भ सर्फेस एरिया, यो कर्भ सर्फेस एरियाको पाई आरएल हुँदाखेरि अब एल भनेको के हो भनेको स्ल्यान्ट हाइट हो, आर भनेको के हो रेडियस हो, पाई भनेको 22/7 हो। तर अब यसमा हेर्दाखेरि के छ, रेडियस के हो 6 सेन्टिमिटर, यो चाहिँ पर्पेन्डिकुलर हाइट अथवा यो कोनको हाइट चाहिँ कति छ 8 सेन्टिमिटर, यो स्ल्यान्ट हाइट छैन। अब यो स्ल्यान्ट हाइट देखाउनु पर्छ। जस्तै कि मैले यहाँ यसलाई सोलुसन कसरी गर्छु भने यहाँ हेर्नुहोस्, यसलाई हामीले ए मानौँ, यसलाई ओ र यसलाई बी मान्यौँ भने यसमा चाहिँ अब हामीले के गर्नु पाइयो भन्दाखेरि रेडियस आर इक्वल्स टु के मान्यौँ 6 सेन्टिमिटर मान्यौँ र यसको हाइट चाहिँ कति रहेछ, एच चाहिँ कति रहेछ भन्दाखेरि 8 सेन्टिमिटर रहेछ। अब हामीलाई के चाहियो भन्दाखेरि स्ल्यान्ट हाइट चाहियो, स्ल्यान्ट हाइट छैन। तर यो मैले किन माने त एओबी भन्ने एउटा ट्रायङ्गल किन माने त भन्दाखेरि हामीले के निकाल्नलाई स्ल्यान्ट हाइट निकाल्नलाई। यो स्ल्यान्ट हाइट कसरी निस्किन्छ भन्दाखेरि यसरी हेर्ने हो भने यो त राइट एङ्गल ट्रायङ्गल हुन्छ। अब कहाँ भन्दाखेरि triangle AOB is right angle triangle हो, यो ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलमा यहाँ के हुन्छ, जहिले पनि यहाँनिर चाहिँ 90 डिग्री हुन्छ हो। त्यो हुनाले गर्दाखेरि अब हाम्रो हेर्नु है त पर्पेन्डिकुलर चाहिँ के भयो, पर्पेन्डिकुलर पी भनेको कति रहेछ 8 सेन्टिमिटर रहेछ। यसको हाइटलाई पर्पेन्डिकुलर मान्छौँ। रेडियस यसको बेस छ, बेस बी इक्वल्स टु कति रहेछ भन्दाखेरि 6 सेन्टिमिटर रहेछ। अब यहाँ के रहेन रहेछ भन्दाखेरि हाइपोटेनस इक्वल्स टु what रहेछ हो। यो हाइपोटेनस निकाल्नलाई अब हामीले के गर्नुपर्छ भन्दाखेरि बाई पाइथागोरस थ्योरम, पाइथागोरस थ्योरम के हो भन्दाखेरि h square equals to p square plus b square हो। अब हाम्रो यो पाइथागोरस थ्योरम अनुसार यो रह्यो। अब यो रहिसकेपछि अब यो पाइथागोरस थ्योरम किन हामीले युज गर्यौँ भन्दाखेरि लेटरल सर्फेस एरिया निकाल्नलाई भनेको त अब यहाँ के हो त हाइपोटेनस छैन, हाइपोटेनस चाहिँ यो के हो एबी हो। त्यो हुनाले हाइपोटेनस स्क्वायर इक्वल्स टु के हुनु पर्यो भन्दाखेरि 8 को पर्पेन्डिकुलर स्क्वायर प्लस बेसको स्क्वायर, यो भनेको 64 प्लस 36 भयो इक्वल्स टु 100 भयो। Therefore h square equals to 10 to the power 2, therefore h equals to कति रहेछ 10 सेन्टिमिटर रहेछ। अब भन्नुहोस् 10 भनेको यो भनेको चाहिँ h भनेको चाहिँ यो हो, किनभने राइट एङ्गलको ठिक अपोजिट चाहिँ के हुन्छ हाइपोटेनस हुन्छ। त्यो हुनाले अब हामीलाई के चाहिएको भन्दाखेरि त curve surface area equals to pi RL हो। Curve surface area equals to pi भनेको 22/7 into r भनेको कति छ 6 सेन्टिमिटर। अब ल्याटरल स्ल्यान्ट हाइट भनेको कति छ? 10 सेन्टिमिटर हाइपोटेनस। त्यसो भए यसो गरियो, 14.71 सेन्टिमिटर स्क्वायर छ हाम्रो। यो चाहिँ के हो? कर्भ सर्फेस एरिया। एकदम इजी छ। अब यसको 1 2, यो मैले थर्ड नम्बर मैले गरिदिएको छु, 1 को 2 को तपाईहरुले गर्नुहोला, एकदम इजी छ। अब यो नेक्स्ट भिडियो हेरौँ फेरि एकचोटि। Find the total surface area भनेको छ। Find the total surface area भन्दाखेरि यहाँ यसको के कति दिएको छ? यो डायमिटर चाहिँ 14 सेन्टिमिटर छ। यसको हाइट भनेको चाहिँ हाम्रो यहाँबाट पनि हुनसक्छ, यो साइडबाट यसरी पनि राखेको हुनसक्छ उसले, अथवा यहाँबाट पनि दिएको हुन्छ, कुनै पनि एउटा साइड दिएको हुन्छ। यसको चाहिँ हाइट कति छ उसको भन्दाखेरि 20 सेन्टिमिटर छ। अब के निकाल भनेको छ हामीलाई भन्दाखेरि total surface area. Total surface एरियाको फर्मुला, टोटल सर्फेस एरियाको फर्मुला पाई आर एल हो प्लस पाई आर स्क्वायर भनेको लेटरल कर्भ सर्फेस एरिया र प्लस त्यसको बेसको एरिया, यो तलको बेसको एरिया जो एड गरिदियो भने टोटल सर्फेस एरिया हुन्छ। यो यतिखेर के गर्न सकिन्छ भन्दाखेरि सोलुसनमा जाउँ। सोलुसनमा जाँदाखेरि हामीले के गरौँ भने अब यसलाई चाहिँ हामीले यहाँबाट एउटा यो एङ्गलबाट यहाँनिर एउटा लाइन तान्यो यो साइड र अब अहिले चाहिँ के भयो भने यो साइड र यो साइड चाहिँ के छ? इक्वल छ। त्यसो भए यो पनि कति छ? 20 सेन्टिमिटर छ। यसको रेडियस डायमिटर दिएको छ। अब के भन्नु पर्यो भने height of cone h equals to 20 centimeter भयो। अब हेर्नुहोस् है, डायमिटर दिएको छ, डायमिटर d equals to कति दिएको छ? 14 सेन्टिमिटर। अब यसलाई रेडियसमा कन्भर्ट गरौँ। रेडियस r equals to कति छ? 14 divide by 2। Therefore r equals to कति रहेछ भन्दाखेरि 7 सेन्टिमिटर रहेछ। यति भइसक्यो। अब हेर्नुहोस् त, यसको यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ कति रहेछ? 7 सेन्टिमिटर अथवा डायमिटरको हाफ हुँदो रहेछ। अब यो 20 आयो भने हामीलाई त लेटरल कर्भ सर्फेस एरियाको लागि यो चाहियो। अब अघिल्लो भिडियोको जस्तै गरेर अब हामीले के गर्नु पर्यो? पर्पेन्डिकुलर केलाई मान्यौँ? पर्पेन्डिकुलर P equals to के रहेछ? 20 रहेछ हो, 20 सेन्टिमिटर। अब यसलाई रेडियसलाई के मान्यौँ? बेस मान्यौँ। बेस B equals to कति रहेछ? 7 सेन्टिमिटर। अब यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि हाइपोटेनस रहेछ। यसलाई एचले जनाउँछौँ, कति रहेछ भन्दाखेरि वाट। अब पाइथागोरस थ्योरम अनुसार सुन्नु है, पाइथागोरस थ्योरम अनुसार, बाई पाइथागोरस थ्योरम अनुसार के गर्न सकियो भने अब हामीले h square equals to p square plus b square गर्न पायौँ। अब पी स्क्वायर भनेको कति छ भन्दाखेरि 20 को स्क्वायर प्लस बी स्क्वायर भनेको 7 को स्क्वायर। यो 20 को स्क्वायर भनेको 400 प्लस 7 को भनेको, अब यसो गरिसकेपछि 449 भयो। अब के हुन सक्यो भन्दाखेरि h square 21.818 centimeter, 18 को स्क्वायर भयो। Therefore h equals to 1.818 centimeter रहेछ। यो चाहिँ के रहेछ भन्दाखेरि हाइपोटेनस आयो। अब त्यसो भए लेटरल स्ल्यान्ट हाइट यो भयो भने r plus L। अब यो कसरी आएको भन्ने कुराहरू हेर्नुहोस् है। अब कर्भ सर्फेस एरियाको पाई आर एल हो प्लस पाई आर स्क्वायर। त्यसो भए हामी यो के गर्न सक्छौँ? पाईलाई कमन, पाई र आर कमन तानेर एल प्लस आर हामीले यसरी टोटल सर्फेस एरियामा राख्छौँ। यो यतापट्टिको कर्भ सर्फेस एरिया, यो बेस एरिया भयो हो। त्यसो भए यसो गरिसकेपछि अब टोटल सर्फेस एरिया त 22 अपन 7 भयो, इन्टु are भनेको नि 7 छ, आर भनेको 7 प्लस एल भनेको 21.18 सेन्टिमिटर रहेछ। अब यसो गरिसकेपछि यो 7 र यो 7 कट भयो, 22 इन्टु यो र यो एड गरिदिनुहोस्, 28.18 रहेछ। देयरफोर टोटल सर्फेस एरिया कति आयो? 696.19 सेन्टिमिटर स्क्वायर चाहिँ उसको टोटल। अब यसमा चाहिँ फेरि के भन्छ, फाइन्ड the volume भनेको छ। हेर्नुहोस् है, फाइन्ड the भल्युमको फर्मुला के हो पहिले थाहा हुनु पर्यो। 1/3 पाई आर स्क्वायर एच हो। अब आरले के डिनोट गर्छ? रेडियस। एचले के डिनोट गर्छ? हाइट गर्छ, कोनको हाइट गर्छ। हेर्नुहोस्, अब 1/3। अब यसो भए यसलाई सोलुसन गर्ने तरिका के हो त भन्दाखेरि अब सोलुसन गरौँ, सोलुसनमा रेडियस निकालौँ। रेडियस are equals to कति छ? 14 सेन्टिमिटर छ। अब त्यसो भए यसको हाइट चाहिँ हाइट एच इक्वल्स टु कति दिएको छ? 15 सेन्टिमिटर दिएको छ। अब भल्युमको फर्मुला के हो? V equals to 1/3 pi r square h हो। अब सिधै निस्कियो त। अब भल्युम निकाल्ने फर्मुला, अब V equals to 1/3 pi भनेको 22 अपन 7, आर भनेको कति छ? 14 इन्टु 14 आर स्क्वायर भयो, एच भनेको 15 सेन्टिमिटर छ। अब हामीले यसलाई र यसलाई कट गऱ्यौँ, 2 जा भयो। अब 3 1 जा 3, 3 5 जा। अब बाँकी रह्यो कति भने 22 into 2 into 14 into 5। Therefore volume V equals to 3080 centimeter cube रहेछ। यो चाहिँ भल्युम रहेछ। एकदम इजी चाहिँ मैले फर्स्ट नम्बर गरिदिएको छु, अरू नम्बरहरू गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् एकचोटि। अब हेर्नुहोस्, यो नेक्स्ट क्वेसन हेरौँ। फाइन्ड the volume भनेको छ, यसको भल्युम देखाउनु छ। यसको चाहिँ के छ भने दुईटा छ कुरा। एउटा चाहिँ यहाँ हेर्नुहोस् है तपाईँहरूले, एउटा यसरी सिलिन्डर गएको छ, यो सिलिन्डर हो मान्नुहोस्। ल कोन छ, दुईटा फिगरलाई एकै ठाउँ के गरिएको छ, यसलाई कम्बाइन गरिएको छ अथवा यसलाई जोडिएको छ। अब भन्नुहोस्, यो भल्युमको, ए, यो सिलिन्डरको पनि यहाँदेखि यहाँसम्म के हो भनेको 8 सेन्टिमिटर यो डायमिटर हो। डायमिटर हुने साथ अब यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ के हुन्छ, रेडियस हुन्छ। भने यो रेडियस पक्कै नि कति छ, 4 सेन्टिमिटर छ। किनभने रेडियस जहिले पनि डायमिटरको के हुन्छ, हाफ हुन्छ। त्यसैले यसको रेडियस पनि के हुन्छ, 4 सेन्टिमिटर छ। किन भन्दाखेरि एकै ठाउँ कम्बाइन भएको कारणले एउटै रेडियसले काम गर्ने भयो। अब त्यसो भए यसको हाइट चाहिँ कति छ, 20 सेन्टिमिटर छ भने यसको स्ल्यान्ट हाइट चाहिँ कति छ, यो चाहिँ कति छ, 5 सेन्टिमिटर। अब यसको कोनको हाइट चाहिँ कसरी निकाल्ने त? अब हेर्नुहोस् त, कोनको हाइट निकाल्दाखेरि जहिले पनि यहाँबाट के हुन्छ, 90 डिग्री अथवा यो राइट एङ्गल ट्रायङ्गल हुन्छ। त्यसो भए यो र यसको कम्बिनेसनबाट अब हाम्रो कति आउँछ, 3 आउँछ हो। आउँछ आउँदैन भन्दाखेरि यो हाइपोटेनस हो, यो बेस हो। हाइपोटेनस हो 25 16, 25 माइनस 16 गर्दा 9, 9 भनेको 3 को स्क्वायर भनेपछि 9। त्यसो भए यसको हाइट। अब यसको भल्युमको फर्मुला के हो त भन्दाखेरि हेर्नुहोस् है, यसलाई हाइटलाई चाहिँ कति मान्यौँ, H2 मान्यौँ भने यसलाई चाहिँ के मान्यौँ, H1 मान्यौँ भने अब हेर्नुहोस् है, हाइट त हाइटै हो। त्यो हुनाले यसको भल्युमको फर्मुला के हुन्छ त भन्दाखेरि पाई आर स्क्वायर एच हुन्छ, के को, यो सिलिन्डरको। अब यसको चाहिँ के हुन्छ, 1/3 pi r square h 2 h1 हुन्छ हो कि होइन त? अब यो दुईटैलाई अब हामीले के गर्ने, एड गरिदिने। एड गरिदिएपछि टोटल भल्युम आउँछ हो, टोटल भल्युम आउँछ। यो कुरा पहिले हाम्रो दिमागमा के हुनुपर्छ, सेट हुनुपर्छ। यो सेट भइसकेपछि अब हामी सुरु गर्न सक्छौँ। सुरु गर्दाखेरि अब यहाँ सोलुसनमा के गर्छौँ भने हेर्नुहोस्, रेडियस त सेम रहेछ नि हो। त्यसो भए डायमिटर D equal D of cone and cylinder D equals to कति रहेछ भन्दा 8 सेन्टिमिटर रहेछ। अब यसलाई के हो, रेडियस एउटै भयो, सेम भयो radius. Radius r equals to चाहिँ कति रहेछ दुईटाकै भन्दाखेरि 8/2 भनेपछि कति रहेछ, 4 सेन्टिमिटर रहेछ। यो रेडियस भनेको चाहिँ कोनको पनि रेडियस हो, सिलिन्डरको पनि रेडियस हो। अब त्यसो भए अब हाइट अफ कोन गरौँ, हाइट अफ सिलिन्डर गरौँ, H2 गरिदिउँ यसलाई, H2 equals to 20 centimetre छ। अब हाइट अफ कोन गर्दाखेरि H1 equals to के छ, वाट छ। अब H1 equals to what छ भने अब हामीले निकाल्नु पर्यो यहाँनिर चाहिँ हाम्रो के रहेछ, 4 सेन्टिमिटर रहेछ भनेर बुझ्नु पर्यो हो। किन यहाँ हाम्रो आइसक्यो 4 सेन्टिमिटर। त्यसो भए यहाँबाट यसरी लानु पर्यो हो। अब त्यसो भए मैले यसलाई एउटालाई नाम दिएँ AOB नाम दिएँ भने AOB त राइट एङ्गल ट्रायङ्गल हो। So AOB is right angle triangle भयो। त्यसो भए त्यसमा के छैन भन्दाखेरि हाइपोटेनस छैन। त्यसो भए अब हेर्नुहोस् यसमा के छैन भन्दाखेरि पर्पेन्डिकुलर छैन। अब पर्पेन्डिकुलर नभएपछि यो हाइपोटेनस हो, यो बेस हो, यो पर्पेन्डिकुलर। त्यसो भए P square equals to B square plus H square minus B square हो। पाइथागोरस थ्योरम अनुसार मैले अघि नै भनिसकेको छु। अब P square equals to के हुनु पर्यो भन्दाखेरि 5 को स्क्वायर माइनस 4 को स्क्वायर 25 माइनस 16 रहेछ। P square equals to 9 रहेछ। Therefore P equals to कति रहेछ, 3 सेन्टिमिटर। अब 3 सेन्टिमिटर हो भने भोल्युम निकालौँ। भोल्युम V1 रे लेखेँ मैले, 1/3 पाई आर स्क्वायर एच रहेछ। 1/3। अब भोल्युम यहाँ हेरौँ, 1/3 into 22 upon 7 into R square भनेको 4 इन्टु 4 इन्टु एच भनेको यहाँ कति आएको छ, 3 आएको छ। अब यसको सेन्टिमिटर क्युब भयो, यसको यति आउँदो रहेछ भोल्युम, यसलाई V1 मान, V1 छ। अब V2 volume of cylinder V2 equals to pi r square h हो। V2 equals to 22 upon 7 into 4 into 4 into h भनेको कति छ, 20 छ हो। यसको सिलिन्डरको हाइट चाहिँ कति छ, 20 छ। अब त्यसो भए 71 सेन्टिमिटर क्युब भयो। अब V2 50.28 28 plus V2 भनेको कति छ, 1005.71 छ। टोटल गर्दाखेरि 55.99 सेन्टिमिटर क्युब छ। यति हाम्रो भोल्युम।